हेर हेर, यतिखेरसम्म सुतिराखेको। अहिलेसम्म त धारामा गएर नुहाएर आउनु पर्ने। छोरी, यो के भयो तँलाई?
खै मम्मी, राति के भयो म आफैलाई थाहा छैन।
होइन के भन्छे, जा धारामा गएर नुहाएर आइज। अहिलेसम्म त कसैले देखेको छैन।
मेरो लुगा ल्याइदिनु।
खै अब रिसको झगमा छोरालाई पनि जे पाए त्यही भनिहाल्यो, फोन पनि गर्दैन। कहाँ पुग्यो होला, कता गयो भाइ? सर पनि पुग्यो कि पुगेन, के गर्दैछ कोनि?
कसैले आत्महत्या गर्यो भन्दा पनि मजाक लाग्थ्यो। जिन्दगीको परिस्थिति र बोझ भरिएपछि थाहा हुँदो रहेछ। एउटा सवाल अनि अन्तिम निर्णय।
म यतिसम्म कायर भएँ। म यो के गर्दैछु? मैले यो गर्नु हुँदैन। मैले त समाजलाई पाठ सिकाउनु छ। मैले नै यस्तो गरेँ भने समाजले मबाट के सिक्छ? जस्तो सुकै परिस्थितिमा पनि मैले यस्तो गर्नु हुँदैन। बरु एकचोटि गाउँ फर्किन्छु।
कल्पना, के हो तेरो अनुहारमा? मैले देखिसकेँ, किन छोप्छेस्? केही होइन रे। केही नभए अनुहारमा कसरी दाग भयो त?
ओहो, के भन्ने होला, के भयो भन्ने मलाई त राम्रोसँग थाहा छ, र कसरी कसले गर्यो भन्ने कुरा केही थाहा छैन। कुन जुनीको सजाय दिँदैछौ भगवान मलाई।
किन टोला के? के हो मेरो छोरालाई गाउँ निकाला गरेपछि छि, यस्ता गति छाडालाई पनि माया गर्ने त्यो।
दाइ बस्नु न यहाँ।
तेरो घरमा बस्ने जस्तो देखिस् मलाई? लाज पचेकाहरू।
होइन, के भएर दाइ?
अझ हेर न बढी बोले कि। मैले अस्ति नै भनेको थिएँ त्यो कल्पनालाई गाउँ निकाला गर्नुपर्छ भनेर। आखिर तिमीहरूले गाउँको नाखै काटेर छोड्यो होइन?
दाइले भनेको कुरा मैले बुझेन नि दाइ।
यो कल्पनाको मुखमा के छ भन्दा मलाई नढाँटिकन।
दाइ, तपाईँले सोचे जस्तो होइन नि, बाहिर सुतेका थिए, किराले टोक्यो होला नि।
टोक्छ किराले, किराले टोकेको त्यस्तो हुन्छ? मैले भन्दैछु यो कुरा गाउँमा थाहा भयो भने नराम्रो हुन्छ नि। गाउँमा थाहा पाउनुभन्दा पहिला त्यसलाई गाउँबाट निकालेर खेदिहाल, बुझिस्?
होइन, के विपद आइलाग्यो? रेशमले भने जस्तै रहेछ भने त, तर होइन होला।
मन मेरो मात्रै होइन, तिम्रो पनि दुखेको छ, म बुझ्छु। तर यो नभन कि माया गर्ने मान्छे कहिले छुटिने कुरा गर्दैन। कहानी फरक छ, बुझ्ने प्रयास गर।
कस्तो कहानी? झन् म तिमीलाई सम्झेर फर्केर आएको छु। मेरो यो मायाको बदलामा तिमीले के गर्दैछौ थाहा छ?
थाहा छ, मायाको बदलामा माया नै हुनुपर्छ भन्ने छैन। तिमी मेरो मलामी आयौ भन्दैमा म तिम्रो मलामी आउन पाउँछु र?
तिमीलाई आज के भएको छ? यता फर्क त।
मेरो आँखामा हेरेर भन त, आजदेखि म तिम्रो बाटोमा कहिल्यै आउने छैन भनेर।
म कसरी भनौँ मदन तिमीलाई, मेरो इज्जतमाथि खेलिएको छ भनेर आफ्नी आमालाई त भन्न सकेकी छैन। नै मदन, म तिमीलाई यो पापको भारी बोकाउन चाहन्न।
के भयो?
म आजदेखि तिम्रो बाटोमा आउँदिनँ।
अरू कसैले मन दुखाउँदा तिमीलाई सुनाउँथे, आज तिमीले नै मन दुखाएर गयौ। कसलाई सुनाऊ? आँसु सर्छ, मन पनि दुख्छ। के गर्नु, जिन्दगी हो, रुँदै हिँड्न मिलेन। जबरजस्ती भए पनि मुस्कुराउनै पर्छ।
मलाई माफ गर मदन, मेरो पीडा सुनेर के नै गर्न सक्थ्यौ र? भगवान, आखिर भाग्य लेख्ने बेलामा कलम तिम्रै हातमा थियो। म आजदेखि तिम्रो बाटोमा आउँदिनँ, तिम्रो बाटोमा आउँदिनँ, तिम्रो बाटोमा आउँदिनँ।
म आजदेखि
म आजदेखि तिम्रो बाटोमा आउँदिनँ।
यदि मबाट चित्त दुखेको छ भने त्यसको बदलामा भगवानसँग प्रार्थना गर्दै माग्नु कि यसको मृत्यु छिट्टो होस् भनेर।
सपना, तिमी कहाँ गएर आएकी?
कहाँ जानु र दाइ, बजारसम्म गएर आएकी।
अनि श्रीमान त विदेशतिर होला होइन?
हजुर दाइ।
ल, समय मिल्छ भने यसो मेरो घरतिर पनि आउनु।
हुन्छ नि दाइ, केही काम गर्नुपर्ने छ र?
अँ, अलिअलि काम थियो, समय मिलाएर आउनु नि है।
हस् दाइ।
ओहो, यो बहिनीलाई के भएछ? किन यहाँ यसरी बसिरहेछ? बहिनी, के भयो तिमीलाई? किन यो खोलसेरामा आएर बस?
ए, केही पनि भएको छैन दाइ, म यहाँ बाख्रा चराउन आएको।
ल राम्रोसँग बाख्रा हेर, यसरी खोलसेरामा नबस, सर्प सर्प आउन सक्छ, टोक्ला नि फेरि।
ए, तिमी आइपुग्यौ? ल, अहिलेलाई यो काम गर्दै गर न है, पछि गरौँला, अहिले यो गर्दै गर न ल।
ओइ, के भयो तेरो अनुहार त पुरै रातो रातो छ त।
हेर्न सपना, आज राति बाहिर सुतेको सेतो लुगा लगाएको थियो।